नमस्ते। आजको भिडियोमा तपाईहरु चाहिँ थम्बनेल हेरेर आउनु भएको छ हैन। थम्बनेलको आधारमा चाहिँ अब राम्रो कम्पनीहरु अहिले चाहिँ अप ट्रेन्डमा, मार्केट चाहिँ अप ट्रेन्डमा गइरहेको बेलामा यो बेलामा चाहिँ कस्तो कम्पनीमा हामीले लगानी गर्ने हैन, कस्ता कम्पनीहरुलाई हामीले छान्ने, कस्ता कम्पनीहरुको चाहिँ प्राइस बढिरहेछ र कस्ता कम्पनीहरुको चाहिँ प्राइस किन बढिरहेको छैन, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई हाइड्रो पावर सेक्टरका कम्पनीहरुको बारेमा तपाईहरुलाई डिटेल रूपमा एक्सप्लेन गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला हैन। तपाईले यो भिडियो हेरिसके पछाडि तपाईले कुन कम्पनीमा लगानी गर्ने, कुन कम्पनी कस्तो रहेछ भन्ने कुरो तपाईहरु आफै पनि डिसिजन गर्न सक्नुहुन्छ है। अब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले च्यानललाई अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला हैन। तपाईको लाइक र सब्स्क्राइबले हामीलाई चाहिँ थप हौसला मिल्नेछ। अब पहिलो कुरो हामी हेर्छौँ एलटिपी अर्थात् अहिलेको चाहिँ करेन्ट प्राइसको आधारमा सबैभन्दा महँगो कम्पनी हाइड्रो पावर सेक्टरको भनेको चाहिँ अहिले Kutheli Bukheri small hydro power company limited है, केबीएसएच हो हैन। अब यसको अहिले चाहिँ 1711 रुपियाँ चाहिँ अहिले मार्केट प्राइस छ हैन। अब बुक भ्यालु चाहिँ 141 रुपियाँ, इपिएस 12 रुपियाँ रहेछ हैन। अब पेड अप क्यापिटल एकदमै थोरै छ। सबैभन्दा हाइड्रो पावरमा पेड अप क्यापिटल थोरै भएको कम्पनी भने कुथेली बुखेरी स्मल हाइड्रो पावर हो। जम्मा यसको चाहिँ 13 करोड 40 लाख 54 हजार मात्रै छ है यसको पेड अप क्यापिटल हैन। अब त्यही भएर यो कम्पनीले चाहिँ डिभिडेन्ड प्रति वर्ष दिइरहेको हुन्छ। पेड अप क्यापिटल बढाउनलाई भए पनि यसले डिभिडेन्ड त दिनै पर्यो हैन। अब price to book value ratio चाहिँ 12 गुणाले महँगो रह्यो, पी चाहिँ 137 छ हैन। रिजर्भमा पनि अलिकति ठिकठाकै छ यसको है। अब 5 करोड 59 लाख 79 हजार कम्पनीको चाहिँ रिजर्भमा पनि राखेको छ यसले हैन। अब 13 करोड यो कम्पनीको पेड अप क्यापिटल छ। अब दोस्रो नम्बरमा चाहिँ हिमस्टार पर्यो हैन। अब यसको पनि बजार मूल्य चाहिँ 962 रुपैयाँ छ। अब बुक भ्यालु यो कम्पनीको चाहिँ 95 रुपैयाँ छ हैन। इपिएस त माइनसमा रहेछ यसको हैन। अब यसको पनि पेड अप क्यापिटल 37 करोड 3 लाख रुपैयाँ छ हैन। अब रिजर्भ चाहिँ यसको माइनसमा रहेछ, रिजर्भ चाहिँ माइनसमै छ हैन। जे भए पनि अब यो चाहिँ पेड अप क्यापिटलकै आधारमा यसको मार्केट बढेको हो अहिले हैन। नयाँ कम्पनी पनि हो, पेड अप क्यापिटल आधारमा यो कम्पनीको मूल्य बढेको छ हैन। अब त्यसै गरेर तेस्रोमा चाहिँ राधी परेको छ हैन। चौथोमा चाहिँ मान्डु छ, पाँचौमा एमकेएचएल अर्थात् माइखोला छ हैन। अब छैटौँमा चाहिँ मिड सोलु छ, 800 मूल्य छ। त्यसपछि सातौँमा बिजिडब्लुटी, आठौँमा चाहिँ शुभम पावर हैन। अनि त्यसपछि नौमा चाहिँ बुटवल पावर पनि परेको छ हैन। अब दसौँमा टिएसएचएल छ। अब एघारौँमा चाहिँ माब्लुङ इनर्जी छ हैन। बाह्रौँमा चाहिँ युएसएचएल अप्पर स्याङ्गे हाइड्रो पावर, अब तेह्रौँमा चाहिँ चिरखवा, त्यसै गरेर चौधौँमा चाहिँ रावा परेको छ हैन। अब यो चाहिँ अहिले चाहिँ एलटिपीको आधारमा भयो हैन। अब सस्तो कम्पनी हेर्ने हो भने सबभन्दा सस्तो भने अहिले चाहिँ अप्पर छ है। अपरको पेड अप क्यापिटल पनि सबैभन्दा धेरै छ, इपिएस चाहिँ यसको 9 रुपियाँ 41 पैसा रहेछ हैन। तर रिजर्भमा चाहिँ एकदमै धेरै, रिजर्भ माइनसमा छ, पुरै माइनसमा छ। अब 10 अर्ब रुपैयाँ यो कम्पनीको रिजर्भ माइनसमा छ हैन। अब दोस्रोमा एसएचएल शिवाश्री हाइड्रो पावर छ 12 अर्ब। अब त्यसै गरेर 70 करोड भएको चाहिँ बलेफी हाइड्रो पावर छ हैन। लिबर्टी इनर्जीको पनि 69 करोड रुपियाँ चाहिँ माइनसमै छ यो पनि हैन। एचडिएचपिसी पनि 69 करोड रुपियाँ यो कम्पनीको रिजर्भ चाहिँ माइनसमा छ, पेड अप क्यापिटल धेरै छ। एलटिपीको आधारमा सस्तो कम्पनी भने अप्पर भयो, त्यसपछि एसएचएल भयो हैन, बलेफी, लिबर्टी इनर्जी, हिमालय दोलखा हाइड्रो पावर, त्यसै गरेर घलेम्दी भयो हैन, केकेएचसी, ऊर्जा, एमइएल हैन, एकेपिएल। अब लगभग लगभग कम्पनीहरू भने 300 भन्दा मुनिया कम्पनीका हुन् है, 300 भन्दा मुनि मार्केट प्राइस भएका कम्पनीहरू हुन् हैन। अब महँगो आधारमा केबिएसएच, हिमस्टार, राधी हैन, मान्डु भयो, एमएकेएचएल भयो भने अब सस्तो कम्पनी हो अप्पर, अनि त्यसै गरेर एसएचएल भयो, बलेफी, लिबर्टी इनर्जी, यिनीहरू चाहिँ सस्ता कम्पनी भयो है। हैन। बुक भ्यालुको आधारमा एकदमै कम बुक भ्यालु, माइनसमै बुक भ्यालु भएको कम्पनी छ एमसिएचएल है, मेन्च्याम हाइड्रो पावर लिमिटेड हैन। यसको बजार मूल्य 427 रुपियाँ छ, बुक भ्यालु माइनस 21 रुपियाँ हैन। भोलि कम्पनी टाँट पल्टिहाल्यो भने तपाईँले चाहिँ 21 रुपियाँ उल्टा त माइनसमा छ, तपाईँ त केही पाउनुहुन्न यहाँबाट हैन। इपिएस 5 रहेछ हैन। अब त्यसै गरेर अर्को चाहिँ डिएचपिएल जम्मा 6 रुपियाँ। तपाईँले चाहिँ अहिले चाहिँ 332 रुपियाँ हाल्यो भने तपाईँले भोलि कम्पनी टाँट पल्टियो भने पाउने बेला 6 रुपियाँको दरले पाउनुहुन्छ हैन। अहिले 332 का दरले हाल्नुहुन्छ, भोलि 6 रुपियाँ दरले पाउनुहुन्छ। त्यसै गरेर एमएचएनएल छ, माउन्टेन हाइड्रो नेपाल, यसको चाहिँ 31 रुपियाँ मात्रै छ बुक भ्यालु हैन। 100 रुपियाँ हाल्नुहुन्छ, अब 370 रुपियाँ हाल्नुहुन्छ, पाउने जम्मा 31 रुपियाँ। त्यसो गरेर बिडिसी छ 48 रुपियाँ हैन, अप्पर छ 50, बिएचपिएल चाहिँ 51। अब यी कम्पनीहरू भनेका बुक भ्यालुमा कमजोर कम्पनी हुन् है। अब कम्तीमा पनि बुक भ्यालु भनेको 100 भन्दा माथि नै हुनुपर्छ भन्ने हो होइन। अब 100 नभए पनि होइन, अब 90 80सम्म त हुनु पर्यो नि त होइन। ती कम्पनीहरूलाई राम्रो मानिन्छ खासमा। अब यहीँ छ टिबिसिएल छ, 79 रुपियाँ यसको बुक भ्यालु छ, 614 रुपियाँ मार्केट प्राइस छ होइन। अब बुक भ्यालुमा एकदमै बलियो भनेको चाहिँ बिपिसिएल छ, बुटवल पावर, त्यसै गरेर राधी छ होइन 171, सास 170 छ, एसएचपिसी 169, अब एनजिपिएल 157, मान्डो 152, रुरु 145, एमइएन 142 होइन, केबिएसएच 141। अब मार्केट प्राइसको आधारमा सबभन्दा महँगो केबिएसएच हो होइन। अब यहाँ हेर्दाखेरि यो चाहिँ बुक भ्यालुको आधारमा चाहिँ 9 नम्बरमा पर्यो होइन केबिएसएच। अब बुक भ्यालु एकदमै सस्ता भएको कम्पनी मैले भनिसकेँ होइन, सबभन्दा सस्ता कम्पनी हो एमसिएचएल होइन, डिएचपिएल। अब यो बुक भ्यालु चाहिँ यिनीहरू एकदमै कमजोर कम्पनी हुन् है। अब इपिएसको आधारमा अर्निङ पर सेयर एकदमै राम्रो कमाइरहेको होइन, इपिएस राम्रो भएको पहिलो नम्बर कम्पनी चाहिँ सास ऊर्जा। अब यसको बजार मूल्य 623 छ, दोस्रोमा एमइएन छ। यिनीहरू दुवै चाहिँ कम्पिटेटिभ कम्पनी हुन् होइन, यी दुइटैलाई चाहिँ कम्पेयर गर्न चाहिँ मिल्छ है। अब यिनीहरू लगभग मार्केट प्राइस 623, 630 होइन, अब बुक भ्यालु 170, 142, इपिएस 39 34 होइन, पेड क्यापिटल 4 अर्ब 57 करोड 38 लाख भ्यालु यहाँ 3 अर्ब 12 करोड होइन। अब यो लगभग यिनीहरू चाहिँ दुईवटा कम्पिटेटिभ कम्पनी हुन् है। अब त्यसै गरेर सासपछि एमइएन भयो, अनि राधी, युएचइडब्लुए अप्पर हेवा खोला भयो होइन, युएसएचइसी भयो, अब जिबिएल, मान्डु, एसएमएच, सिक्लेक्स भयो, एनएसडिएल भयो, मकर, यी कम्पनीहरू चाहिँ इपिएसको आधारमा एकदमै राम्रा कम्पनी परे है। यिनीहरू एक नम्बरमा सास, दोस्रोमा एमइएन, राधी, अब युएचइडब्लुए, युएसएचइसी र जिबिएल है। इपिएसको आधारमा कमजोर कम्पनी भने आरएचपिएल पऱ्यो है सुरुमा चाहिँ। अब यसको बजार मूल्य चाहिँ 313 रुपियाँ छ अहिले चाहिँ भिडियो रेकर्ड गर्ने बेलासम्म। रसुवागढी हाइड्रो पावर, त्यसपछि अब अर्को चाहिँ एसियन हाइड्रो पावर रहेछ होइन, अब 8 छ माइनस यसको, अब 529 रुपियाँ मार्केट प्राइस रहेछ। अब भिएलयुसिएल हो होइन, त्यसै गरेर एमइएल भयो, एमइएल 302 रुपियाँ छ, अब यसको -4 छ इपिएस होइन। त्यसै गरेर जोशी, टिबिसिएल, हिमिस्टार अनि एसडिएचपिसी, टिएसएचएल, एसपिसी, एमकेएचएल, जिएचएल, डिएचइएल अनि एसएचएचएल यी कम्पनीहरू चाहिँ बुक भ्यालु आधारमा चाहिँ कम के अरे इपिएसको आधारमा चाहिँ कमजोर कम्पनी भए पनि इपिएसको आधारमा बलिया कम्पनी सास, एमइएन, राधी यिनीहरू चाहिँ बलिया कम्पनी होइन। अब पेड अप क्यापिटल एकदमै धेरै भयो कम्पनी छ अप्पर होइन। अब त्यसै गरेर पेड अप क्यापिटल धेरै छ यसको होइन, रिजर्भ चाहिँ माइनसमा छ होइन। अब सिएचएलको पनि पेड अप क्यापिटल दोस्रो नम्बरमा पर्यो, त्यसपछि आरएचपिएल भयो होइन, रसुवागढी, त्यसपछि अपी है, अपीको पनि पेड अप क्यापिटल चाहिँ एकदमै धेरै भइसकेको रहेछ। अब 6 अर्ब 7 करोड 59 लाख 27 हजार चाहिँ यो कम्पनीको पेड अप क्यापिटल 6 अर्ब छ। रिजर्भमा पनि टन्नै छ यसको, रिजर्भमा पनि नभए होइन है। अब 1 अर्बै यसको चाहिँ रिजर्भमा छ, अब 6 अर्ब यसको चाहिँ पेड अप क्यापिटल छ, रिजर्भमा पनि बलियो कम्पनी हो होइन। अरू हेर्ने हो भने अब इपिएस पनि अपीको चाहिँ 14 छ होइन। अब बुक भ्यालु पनि 117 रुपियाँ छ। पेड अप क्यापिटल धेरै भइसक्यो आधारमा मात्रै अलिकति किन हिस्सेदार धेरै भइसक्यो भनेर मात्रै हो होइन। अब इपिएस पनि कम्पनीको राम्रै छ, बुक भ्यालु पनि राम्रै छ, मार्केट प्राइस जम्मा 343 छ होइन। अब यसको चाहिँ रिजर्भ पनि अरू कम्पनीभन्दा एकदमै राम्रो छ, बलियो छ रिजर्भमा पनि होइन। त्योभन्दा धेरै क्यापिटल पेड अप क्यापिटल भएको चाहिँ सिएचएल भयो होइन। सिएचएल 9 अर्ब छ यसको, 9 अर्ब भएको कम्पनी अब यहाँ योभन्दा चाहिँ बढी नै मार्केट प्राइस छ यसको होइन। अपीको जम्मा थोरै छ होइन, अझै हामीले 300-400सम्म, 400सम्म त एक्सपेक्ट गर्न सक्छौँ है यो अपीको चाहिँ होइन। त्यसो भएर एमबिजेसी, सास भयो होइन, पेड अप क्यापिटलको आधारमा यिनीहरू ठुला कम्पनी हुन् होइन। अब पेड अप क्यापिटल एकदमै थोरै भएको कम्पनी चाहिँ केबिएसएच कुथेली, भुकेरी स्मल हाइड्रो पावर, अब त्यसै गरेर एसपिएल भयो होइन, युएसएचएल भयो, बिएचपिएल, डिएचपिएल, रावा, एसपिएचएल, एएचएल, हिमिस्टार, एमकेजिसी यिनीहरू चाहिँ पेड अप क्यापिटल चाहिँ एकदमै थोरै भएको कम्पनी। पेड अप क्यापिटल थोरै भयो भने अब मार्केट प्राइस त्यसै बढ्छ होइन। अब सबभन्दा कम केबिएसएचको छ, यसले डिभिडेन्ड पनि दिन्छ, यसले त्यो पेड अप क्यापिटल पनि बढाउनै पर्यो होइन। अब डिभिडेन्ड पनि दिइरहेको हुन्छ। अब मार्केट प्राइस चाहिँ सबैभन्दा महँगो 1711 छ यसको होइन। दोस्रोमा चाहिँ एसपिएल छ, युएसएचएल छ होइन। अब बिएचपिएल, डिएचपिएल, अब यिनीहरू चाहिँ जस पेड अप क्यापिटल चाहिँ एकदमै थोरै भएको कम्पनी हुन् होइन। अब रिजर्भको आधारमा सबैभन्दा बलियो कम्पनी, सबैभन्दा धेरै रिजर्भ भएको चाहिँ बिपिसिएलमा छ है। अब बिपिसिएलमा एकदमै धेरै रिजर्भ छ होइन। त्यसै गरेर सासमा पनि टन्नै रिजर्भ राखेको छ यसले होइन। अब एसएचपिसीमा पनि टन्नै रिजर्भ राखेको छ। त्यसै गरेर एनजिपिएलमा पनि टन्नै रिजर्भ छ होइन। अब सिएचएलमा पनि टन्नै रिजर्भ राखेको छ, एमइएन, त्यसै गरेर राधी भयो, त्यसपछि अपीमा पनि टन्न रिजर्भ राखेको छ है। रिजर्भको आधारमा यिनीहरू बलिया कम्पनी हुन् भने रिजर्भको आधारमा कमजोर कम्पनी भनेका अप्पर भयो, आरएचपिएल, एसएचएल भयो, एमइएल, एमएचएल, बिएचएल, एचडिएचपिसी, एलइसी होइन। अब यिनीहरू भनेका रिजर्भको आधारमा सबै माइनस भएको कम्पनी हो। माइनस यहाँ थुप्रै कम्पनीहरू छन् है, 30-40वटै कम्पनी चाहिँ माइनसमा छन् यिनीहरूको है। अब यसरी यी कम्पनीहरूलाई तपाईँले हेरिराख्दाखेरि अब एलटिपीको आधारमा सस्ता कम्पनी होइन, महँगा कम्पनी कुन कुन हुन् भनेर तपाईँहरूले हेरिसक्नुभयो होइन। अब बुक भ्यालुको आधारमा पनि एकदमै कमजोर कम्पनी जस्तो एमसिएचएल एकदमै कमजोर छ होइन। अब डिएचपिएल, एमएचएल भयो, यहाँ धेरै कम्पनीहरू कमजोर छन् होइन। अब बुक भ्यालुको आधारमा धेरै कम्पनीहरू कमजोर छन् होइन। अब जसको चाहिँ 50, 60, 80 भन्दा पनि कम भएको कम्पनीहरू पनि धेरै छन् यहाँ होइन। मार्केट प्राइस 500 भन्दा माथि छ, 700-800 छ होइन। अब यी कम्पनीहरूलाई तपाईँले हेर्नुपर्ने हुन्छ, बुक भ्यालु पनि हेर्नै पर्ने हुन्छ होइन। अब बुक भ्यालु आधारमा कडा कम्पनी भनेको चाहिँ अब बिपिसिएल भयो, एकदम बलियो कम्पनी, राधी, सास होइन। अब यी कम्पनीहरू बुक भ्यालु आधारमा अलिकति राम्रा कम्पनी परे होइन। अब इपिएसको आधारमा कमजोर कम्पनी भने आरएचपिएल होइन, एएचएल, भिएलयुसिएल होइन, इपिएसै यिनीहरू माइनस छ होइन। अब भनेपछि अब यसैमा चाहिँ अब इपिएसको आधारमा राम्रा कम्पनी, उत्कृष्ट कम्पनी भनेको सास भयो, एमइएन भयो होइन। अब एकअर्कालाई चाहिँ कम्पेयर गर्न मिल्ने कम्पनी हुन् होइन, यी चाहिँ राम्रा कम्पनी हुन्। अब इपिएसको आधारमा बलिया कम्पनी भनेर यिनीहरूलाई हामीले चिन्छौँ होइन। अब पेड अप क्यापिटललाई पनि हेर्नुपर्ने हुन्छ। पेड अप क्यापिटल एकदमै कम भएको कम्पनीहरूको मूल्य एकदमै बढिया छ होइन। अब कम भएको केबिएसएच भयो, एसपिएल भयो, युएसएचएल जस्तै अब पेड अप क्यापिटल धेरै भइसकेका कम्पनीहरू जस्तो अप्पर भयो होइन, अप्पर तामाकोशी हाइड्रो पावर, अर्को चिलिमे हाइड्रो पावर होइन, अनि त्यसपछि आरएचपिएल, यी कम्पनीहरूको चाहिँ पेड अप क्यापिटल धेरै भइसकेको छ होइन। अब त्यसै गरेर रिजर्भको आधारमा होइन, अब एकदमै कमजोर कम्पनीहरू होइन, रिजर्भै जसको चाहिँ जगडा कोषै माइनस भएको होइन। अब रिजर्भको आधारमा कमजोर कम्पनीहरू जस्तो अब अपरै पहिलो नम्बरमा छ, आरएचपिएल हो होइन, शिवाश्री हाइड्रो पावर, अनि त्यसै गरेर एमइएल मोदी इनर्जी भयो होइन, एमएचएनएल भयो, त्यसै बिएचएल, एचडिएचपिसी। अब यिनीहरूको चाहिँ जगडा कोषै माइनसमा छ होइन। अब जगडा कोषको आधारमा यी कम्पनीहरू कमजोर पऱ्यो भने अब जगडा कोष पनि सबैभन्दा राम्रो भएको बलियो कम्पनी भनेको बुटोल पावर भयो होइन, त्यसै गरेर सास ऊर्जा भयो होइन, एसएचपिसी अथवा सानिमा माई हाइड्रो पावर, एनजिपिएल, अब सिएचसिएल होइन। अब यी कम्पनीहरू भनेका चाहिँ अलिकति राम्रा कम्पनी भयो रिजर्भको आधारमा होइन। अब मैले चाहिँ यो LTP, book value, EPS, paid up capital, रिजर्भको आधारमा राम्रा नराम्रा भनेर चाहिँ अलिकति लगानी गरेर मिल्ने कम्पनीहरू भनेर छुट्याइदिएको छु होइन। अब यो भिडियो हेरिसके पछाडि तपाईँहरूले चाहिँ धेरै कुराहरू चाहिँ बुझिसक्नु भयो होला, धेरै कुराहरू ज्ञान लिइसक्नु भयो होला, कुन कम्पनी लगानी गर्ने, कुन कम्पनी हेर्ने, कुन नहेर्ने भन्ने कुरो तपाईँहरूले चाहिँ केही कुराहरू सिकिसक्नु भयो होला होइन। अब तपाईँहरूले के कति सिक्नुभयो, कुन कुन कम्पनीहरूमा तपाईँहरू कन्फ्युजन हुनुहुन्छ, कुनैमा कन्फ्युजन हुनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई म सम्भव भएसम्म कमेन्ट मार्फत पनि रिप्लाई दिने प्रयास गर्नेछु होइन। यति नै थियो आजको अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।